ल नमस्ते, ल मेरो हजुरहरू नमस्ते
नमस्ते सबै हाम्रो इष्टमित्रहरूलाई, मेरो साइली दिदीको र म काइलीको थ्रुबाट चाहिँ। अनि हजुर नमस्ते, हाम्रो नमस्ते अघिको भएन होला है।
तर्फबाट चाहिँ पानी पानी नगर है, छिटो बोला तिजोरी अहिले फेरि मेरो खाना सिलाइसक्यो।
नमस्ते।
म काइली अनि साइली दिदीको थ्रुबाट चाहिँ आज चाहिँ म चाहिँ खाना नखाने, खाना अलिक ढिलो ढिलो नै खाएको थिएँ।
म चाहिँ साथीज्यू
अनि यो करेन्ट र यो चनासनाहरू, यो छोइला सोइलाहरू अलिअलि के के छ त्यही त्यही मारकमुरी।
बाहिरबाट लिएको ऊ त
दिदीको चाहिँ अलिकति दाँतको ट्रिटमेन्टको कारणले गर्दा चाहिँ कलरवाला खानाहरू चाहिँ नखानु भनेको छ है दिदी,
पिरोहरू खानु मिल्दैन। हो हो हो, अलिक दिनसम्म नखायो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ डक्टर साहबले, त्यही भएर चाहिँ खाँदिनँ।
त्यही भएर चाहिँ उहाँले चाहिँ दुध,
उसले चाहिँ उयो के अरे त्यो के अरे
यो करेन्ट अनि यो छोइला चनाहरू यताउति अनि यो चिउरा, टाइचिन चिउरा कुरुम कुरुमवाला
मनपर्छ कि उनीहरूलाई चाहिँ, मलाई पनि मनपर्छ चिउराहरू चाहिँ।
लिएर आएको छु।
अनि दिदी तिमी खायो भने चाहिँ थोरै ल्याइदिएको छु भने चाहिँ म तर मेरो खानु मिल्दैन कि। अनि यहाँ कस्तो मिठो दुध पाउँछ कि यहाँ हाम्रो छिमेकीकोमा, ओ my God, यस्तो बाक्लो दुध, एउटा पानी पनि लागेको हुँदैन, कस्तो मिठो छ यो दुध त यो है।
हजुर हो, दामी छ।
उहाँ दिजूलाई पनि मैले कतिचोटि भनेको छु, दिजू कति मिठो दुध हो भने मिठो छ। अनि म दुधसँग खान्छु भात चाहिँ, म नखाने भनेको थिएँ, फेरि उसले भन्यो दबाई खानुपर्छ नि त मेरो यो दाँतको कारणले, अनि खानुपर्छ।
हजुर त्यही भएर चाहिँ अनि
अनि सबैलाई ह्याप्पी दसैँ। अब दसैँ
ह्याप्पी दसैँ ल हाम्रो थ्रुबाट, हाम्रो परिवार शेर्पा च्यानल अनि हाम्रो सबै होल परिवारबाट चाहिँ सब तपाईँहरूलाई ह्याप्पी दसैँ।
ल भयो, लु खाऊ खाऊ खाऊ, लु नभन, लु खाऊ खाऊ खाऊ, लु नभन है। अब कान्छी अन्तरी बहिनी छैन, धेरै मिस गरेँ। टिभीमा अन्तरी बहिनीको लगाइराखेको छु उसले, कस्तो मिस गरेँ है अन्तरी बहिनी, तिमीलाई धेरै धेरै मिस गरेको छु है।
ल लिएँ है मैले त
जय साहबहरूलाई, नानीहरूलाई सबैलाई मिस गरेको छु। तिमीले मिस गरेको छैन भन त?
धेरै मिस गरेको छु मेरो अन्तरी बहिनीलाई, सबैलाई गरेको छु है। ल अब चाहिँ सुरु गरौँ। यो लाम्चो खोर्सानी, लाम्चो खोर्सानी अनि
यिनीहरूले बेसरी मन पर्दैछ, मेरो मम्मीले पनि मन पराउनु रहेछ यो के अरे मिरी।
डल्ले खोर्सानी, यो इलामे खोर्सानी सकिनु आँट्यो, अब चाउरी पर्नु आँटिसक्यो। घाममा सुकाइदिएको क्या, जस्तो घाममा सुकाएर चाउरी परे हो, तर यसरी सुकाएको बिग्रिन्छ भनेर चाहिँ।
अब यो चौरी परेको पनि मिठो त मिठो हुन्छ है। यो लु खाऊ, म त हातले नखाने चोइला खाने, म त दुधसँग सँगसँग खान्छु।
छोइला पनि चाख्नु न, तर तपाईँलाई फेरि कलरवाला नखानु भनेको छ क्या डक्टरले।
ल फेरि अब यत्रो खर्च गरेर बनाएको हुन्छ, यसको प्लेट ल्याएर तल राख्ने है, यति राख्नु तिमीलाई।
मैले चाहिँ यो करेन्ट चाउचाउ चाहिँ ए ल्याइनँ, त्यहीँ राख्नु न।
ल दुधसँग खान्छ ल साथीले चाहिँ। मलाई यो दुध चाहिँ किनभने मिठो पनि रहेछ यो दुध है, ज्योतिज्यूले बनाउनु भएको छ, यो पाल्नु भएको छ, साह्रै मिठो, पानी एउटा नहालिदिकन दिनुहुँदो रहेछ, मिठो। लु खाएन मेरो हजुरहरू,
वाउ,
मेरो बहिनीहरू सुँगुर मासु खाने भनेको मलाई खानु मिल्दैन, अनि पकाएको छैन। यस्तो अर्डिनरी दुध त खानु पाउँदैन, खाने हो म त।
दुध र भात पनि खाएको कस्तो देखाएको भन्नु होला, नभनिदिनु ल। उहाँको ट्रिटमेन्टको गरेर चाहिँ कलरवाला।
कलरवाला चिजहरू नखानु भन्नुभएको छ क्या।
यहाँ चाहिँ अकबरे खोर्सानीको पिसेको लसुन र उयो पनि छ है, चाट्दैछु। खोर्सानी बेसकन खान्छौँ हामी।
म झन् खर्च कति खानु मलाई छैन, तर मिल्दैन मलाई, अफसोस अहिले खानु पछि खान्छु म कि। फेरि सानीले जेसो नि रुच्छ नि त, जेसो नि रुच्छ। करेला पकाइदिउँ भन्दै थियो उसले, अब करेला पनि मरमसला लाउनु परिहाल्यो है, अनि मिल्दैन मसला खानु। अझै छ अब छिटो हजुर मिठो भयो,
दामी।
साह्रै मनपर्छ करेला चाउचाउ। चिउरा चाहिँ के खान्छौ तिमी? फेरि है दाँत त बनाइराखेको छ, फेरि यो चिसो पानी नखाइकन हुँदैन हौ मलाई फेरि है। फ्रिजबाट झिकेर भर्खर लिएर आएको, तातो त खानै मन लाग्दैन। अनि कोक चाहिँ ऊ मात्रै खाने कि, चिसो कोक चाहिँ मैले खानु मिल्दैन, पानी पनि मिल्नु त मिल्दैन, तर तातो पानी खाएको त खाइ जस्तो लाग्दैन हौ। यो सबै अब आलुहरू बिग्रिन्छ। भोलि चाहिँ बनाइन्छ म यिनीहरूलाई आलु, यो के भन्छ यो के अरे छोइला मफी भन्छ, मम्मीले पनि बेसी मन पराउनु रहेछ, अनि उसको पनि फेभरेट रहेछ यो आलुहरू फ्राई गरेको। तिलको छोप लगाइदिनुपर्छ, दामी हुन्छ नि है। गाउँघर जस्तो चाहिँ नहुने कि काठमाडौँ सहरतिर है, दसैँ तिहार आएको पनि दसैँ छिरिसक्यो, तर त्यस्तो माहौलै छैन कि यहाँ। अन्त लामोसँग सुतेर होला, म त 4 बजी उठेको, दिउँसोको 4 बजी खाएको, त्यही भएर पनि कि हिँड्दैन मान्छेहरू, कति हिँड्छ त हाम्रो घर गाउँतिर त होइन, दसैँको चाडबाड छैन।
यस्तो अब यहाँनिर सबै काममा बिजी हुन्छ प्राय, बिहानभरि काम गर्ने, अब अफिस सबैजना बिजी नै हुन्छ क्या, लाइफ एकदमै बिजी हुन्छ, टाइम एकदमै निकाल्नु गाह्रो हुन्छ यहाँ चाहिँ।
तर होइन गाउँघरमा जस्तो रमाइलो त हुँदैन, जसो भने पनि बिजी होला आफ्नो ठाउँमा छ, तर गाउँघरमा त उही कस्तो मजा आउँछ हौ, कस्तो रमाइलो हुन्छ नि।
हो।
मिठो भयो।
खोर्सानी
यो खानु त कति पिरो छ, टिमुर त सक्यो।
टिमर कचौरी हिजो छ।
तिमीले चना भिजाऊ है भनेको थियो, भिजायो, भोलि बनाइदिन्छु भनेर भिजाएन? अहिले भरे भिजाऊ न बेसी होइन। चनामा पनि खर्सानी छ त, किन खाएको नखाएको है धेरै। ऊ पनि धेरै पिरो खान्छ। मेरो अन्तरी बहिनी बेसरी पिरो खान्छ है। मेरो अन्तरी बहिनी छैन है, बेसरी मिस गरेँ अन्तरी बहिनीलाई। अघि मम्मीसँग तिमीले कति धेरै खायो, कोक नखाऊ है भोलि बिहान फेरि घाँटीतिर अह अह गर्छ हो नि। त्यसरी उनीहरू घाँटीसम्म हाल्छ फेरि। दुध कस्तो मिठो दुध त नेपालको त प्योर ओरिजिनल।
माम हाल्नु न, माम ल्याएको त,
टापमा पानी नहालिदिने के कसरी?
माम ल्याएको त मुनि हाल्नु न।
नखानु म त उसलाई तिमी लगाइदेऊ भाइ बाटेर खानु नखानु भयो।
म त माम हाल्नु,
ए हट, म तिमीसँग साथी बसेको मात्रै पो त। नखानु नखानु,
म त पुग्यो अब।
त्यो खाऊ न खाना बिग्रिन्छ नि त। पानी तान्नु पर्ने यसरी ल। पानी त्यो चिसो खानु त मिल्दैन मैले है, कोसिस गर्छु।
अब सब यो चाहिँ आफ्नै पाराको है, मिक्स माक्स।
यो मासु लगाउनु मेरी, ल खाऊ खाऊ थोरै खाऊ, आलु खाऊ न त बिग्रिन्छ नि मेरी, किन धेरै लिएर आयो त अनि खाऊ न।
धेरै हुन्छ दिदी, भयो।
मलाई नि
फ्रिजमा राख्नुपर्छ नि।
दुई दिन
मम्मीसँग नि अघि म चाख्दा चाख्दा मम्मीलाई अघि
चाख्दा चाख्दा पनि टन्नै खाइसक्यो तिमीले। मम्मीसँग कोक पनि गरिखाइसक्यो।
त्यही भएर
उसलाई बेसरी मनपर्छ करेन्टहरू, मलाई पनि मन त पर्छ नपर्ने त होइन, तर अहिले
पहिला मन पर्दैन थियो, अहिले चाहिँ मन पर्नु थाल्यो।
अलिक दिन बार्नुपर्छ कि मैले चाहिँ। डबल टु स्पाइसी भन्दा सस्तो पनि छ खाने त हो नि, नेपालको प्रोडक्ट पनि भयो। मलाई पनि मन त पर्छ, तर अहिले चाहिँ अलिक दिनसम्म चाहिँ बार्नुपर्छ। कोक लगाइदिउँ तिमीलाई? तिमी आज मेथी लगाएर ट्रिटमेन्ट गरे जस्तो कपाल मेथी नै कोरेन कपाल,
कोरेकै छुइनँ म, नुहाएर खपक्क बाँधेको मात्रै अब गर्छु।
मेथी छोक्रा छ। नगर सुसर खाऊ न गरेको उयो अहिले माला राख, उयो काँक्रा, उयो हो त्यो काँक्रा खान्थ्यो होला नि।
कस्तो चिसो लाग्छ मलाई।
अनि कोक त तन्नुपर्छ त नि, दुइटै खाइसक्यो खोर्सानी, त्यही खोर्सानी लगाइरहेछ।
यहीँ छ अलरेडी खोर्सानी, सबै खाएँ म त यो खोर्सानी पिसेको।
8-9वटा पिसेको होला त्यो
यो चाहिँ हामीले हिजो चिकन बार्बिक्यू गरेको थियो दिदीले, त्यही उयो राखेको थियो फ्रिजमा।
हो, पिसेको चाहिँ होइन, आज फ्रेस चाहिँ होइन होइन। जारा मेरो अन्तरी बहिनी के गर्दैछ अन्तरी तिमी है? आज फोन पनि लागेन उसलाई, बेसरी मिस गरेछु है तिमीलाई ल। गोरीलाई पनि मिस गरेछु अनि अन्तरी बहिनीलाई पनि। तर फेरि चाँडो आउँछ ऊ, फेरि दसैँ सक्नु बित्तिकै आइहाल्छ, 2 विक्स पछि आउँछ है। अलि लगाइदिउँ को घाँटीमा अड्क्यो के हो? खाऊ अलिकति, किनभने पिरो खान्छ को खाऊ थाहा पाऊ।
यो
त्यो पिरो नखाएको र मासु नखाएको त चिल्लो नखाँदा त छैन, थाहा पाऊ अलिकति।
फुल भयो,
मलाई पिरो कसरी मनपर्छ, मलाई नि असाध्यै मनपर्छ कोक त, तर चिल्लो चाल्लो खाँदा मात्रै खान्छु है म त फेरि।
थोरै मात्रै
यो जतिखेर पाएँ त्यतिखेर कप्ल कप्ल खाइराख्नु मन पर्दैन। अनि कोक छैन भने पनि मैले पहिला पनि मैले उता बाहिर हुँदाखेरि मैले भन्थेँ चिसो पानी चाहिँ घट्टङ खानुपर्छ, कोकको काम गर्छ मलाई चाहिँ। कोक नै चाहिन्छ भन्ने चाहिँ हुँदैन, पर्छ भन्ने चाहिँ छैन। यति खाइहाल मासु नराख भने के
सबै सक्दैन नि, राखेर भोलि तताएर खाने।
अब है। तर फुड कलरहरू नलाउँदो रहेछ है, राम्रो रहेछ यो त मासु त
लोकल यो छोइला यहाँ हाम्रो घर छेउमा बनाउनुहुन्छ, त्यहीँबाट ल्याएको खास चाहिँ यो
मिठो छ। म चाहिँ अघि मम्मीसँग एउटा मात्रै पिस चाख्यो क्या, साइडको दामरा एटुट गरेर
एकदम मिठो। हुन्छ अब चाहिँ यो चाहिँ होइन, बिस्तारै हामी यो अप्ठ्यारो हुन्छ
यति खाइसक न। खोर्सानी खाने भयो, थालतिर नबजाऊ है, थालतिर बजाउनु हुँदैन, ठोङ ठोङ ठुङ ठुङ
है,
थालतिर बजाउनु हुँदैन, ठङ्राङ र ठुङरुङ मङराङ र मुरुङ। फेरि यहाँ थोरै बजाएको हुन्छ कि यो क्यामेरामा त फेरि कस्तो ठुलो साउन्ड जान्छ क्या।
त्यो मिलाएर खानु पऱ्यो अब यसरी है।
हुन्छ खाने बिस्तारै। ल अब चाहिँ ऊ बिस्तारै खान्छ है।
ल।
हजुरहरू तपाईँहरूसँग छुट्छौँ, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँ पनि आइसक्यो, घर घरमा आइसक्यो, तर सहर बजारमा चाहिँ अलिकति धेरै छ्याङ्गै दसैँ आएको जस्तो फिल चाहिँ नहुँदो रहेछ कि। अब गाउँघरमा भयो भने चाहिँ मान्छे अप एन्ड डाउन हिँडिरहेको हुन्छ, हो दसैँ आयो भने बच्चाहरू पनि कुदिरहेको हुन्छ नि त। त्यो हामीले माहौलहरू हामीले अनुभव गरेको छौँ नि त पहिला, त्यही भएको भएर चाहिँ साह्रै मैले तिमीलाई पनि भनेको कस्तो सहर बजारमा चाहिँ कस्तो सुनसान हुने कि। फेरि उता न्यु रोडतिर गयो, बजारतिर गयो त खुट्टा लाउनु ठाउँ छैन
होइन, त्यहाँ पनि अलिक दिन मात्रै हो, त्यसपछि सुनसान हुन्छ।
हो। तर यदि हामी बाहिर छौँ भनेदेखि चाहिँ हुन त अब चाडपर्वमै हो आउन त लागि त रमाइलो हुन्छ, घर फ्यामिलीसँग पनि चाडपर्व पनि हामीले स्पेन्ड गर्न सक्छौँ होइन, टाइम स्पेन्ड गर्न सक्छौँ।
हो,
तर आउँदाखेरि चाहिँ त्यो चाडपर्वमा आउँदा साह्रै झेझाउने, सपिङ गर्नु पनि साह्रै झ्याउ, प्याक न प्याक, जताततै प्याकै प्याक है, यता हिँड्नु पनि नसक्ने उता पनि हिँड्न नसकिने। अनि यो आफूले सपिङ गर्नलाई पनि खुल्ला तरिकाले नपाउने रहेछ कि चाडपर्वमा चाहिँ, भिडाभिड धेरै भएर।
भिडामभिड धेरै भयो।
अस्ति तिम्रो कुर्ता सलवार किन्दा दस चाडपर्वको चाहिँ सपिङ गरेको चाहिँ होइन कि, मैले किन्दाखेरि उसलाई पनि किनिदिइहालौँ भनेर ल्याउँदाखेरि ठुलो भएर फेरि एक्सचेन्ज गर्नु गएको थियो, त्यस्तो भएको थियो कि गाह्रो।
हो
अनि दसैँ तिहार भन्दा पनि बिना चाडपर्व आयो भने चाहिँ आफूलाई अलिकति फ्रेस अनि खुल्ला तरिकाले सपिङ गर्नु पाउने रहेछ जस्तो मलाई चाहिँ फिल भयो। तर आफ्नो आफ्नो सोच हुन्छ है। तर चाडपर्वमा आयो भने सबै आफन्त फ्यामिलीहरू पनि सबै भेटिन्छ, चार कुना काप्चाबाट आएको हुन्छ नि त, टाइम नमिली नमिली पनि आएको हुन्छ नि त, त्यही भएर चाहिँ। र तपाईँहरूसँग छुट्छौँ हजुरहरू, खाजा दसैँ तपाईँ माफी चाहन्छु। फेरि सानी दिदीको चाहिँ दाँत अहिलेसम्म ट्रिटमेन्ट भएको छैन, लामो समयको प्रोसेसिङ हुँदो रहेछ क्या यहाँ। फेरि त्यो लामो समय प्रोसेस भयो भने लङ टाइमसम्म नै बस्ने के, अब आजलाई गऱ्यो अनि भोलि नै फिक्स भइसक्यो भन्ने खालको नहुँदो रहेछ। 10-12 दिन 15 दिन 1-1.5 महिना जस्तो लाग्दो रहेछ है। त्यही भएर मैले लामो छुट्टी पनि लिएर आएको हो, अनि मेरो आफ्नो दाँतको लागि पनि। अनि त्यो भएको भएर चाहिँ मैले चाहिँ अलिकति यो स्पाइसीहरू अनि कलर बाईहरू खानु मिल्दैन डक्टर साहबले त्यो भन्नुभएको भएर चाहिँ मैले बारेर दुधसँग खाएको। दुध पनि यस्तो मिठो छ यहाँ, नेपालको दुध त हो, फेरि छिमेकी पनि असाध्यै राम्रो इमान्दारी है, दिज्यूले चाहिँ पानी सानी नहाली दिने रहेछ कि। म त अहिले त प्रायः दुधसँगै खाएको है।
हो।
यो सुँगुरको मासुहरू खाँदा धेरै फ्याट हुँदो रहेछ, न्याक्कै भइजाने है। अनि त्यो हाँसको मासुहरूमा चाहिँ धेरै फ्याट हुने, त्यो चाहिँ खान्छु दुई चारवटा, तर फेरि दाँतले असस हुने कि, अनि खाँदिनँ। अनि दुधसँगै हो मेरो त खाना त। आज चाहिँ मुखबेङमा मात्रै दुध दिनुभयो, नभए अरू अफिसतिर पनि मैले दुधसँगै खाने हो। ल र तपाईँ सोच्छौँ जसले हाम्रो मेरो बहिनी ज्वाइँहरूको च्यानललाई पनि माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, अनि कमेन्ट माया गरिकन छोडिदिनु भएको छ सम्पूर्ण परिवारलाई मेरो काइली बहिनीको तर्फबाट अनि मेरो तर्फबाट पनि तपाईँहरूलाई हृदय हृदयबाट धन्यवाद दिन्छौँ है। यदि तपाईँलाई यस्तो चाहिँ गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट छोडिदिनुहोस्। त्यसलाई चाहिँ उसले म हुन्जेलसम्म त मैले पनि फलो गर्छ, नहुँदाखेरि पनि उसले पनि फलो गर्छ है तपाईँहरूको कुराहरूलाई चाहिँ। तर जो हो सो हो त्यो चाहिँ लेखिदिनुहोस्। ल अब हामी दुईजना काइली बहिनी अनि म सानी दिदी चाहिँ तपाईँहरूसँग छुट्छौँ है हजुरहरू।
बाई।
बाई।